आज चाहिँ हामी ड्रेसिङ कसरी गर्ने भन्ने तरिका सिक्दैछौँ हैन। सिक्नुभन्दा अगाडि चाहिँ हामीलाई के के कुराहरू चाहिन्छ भनेर चाहिँ म भन्छु है। हामीलाई चाहिँ ड्रेसिङ सेट चाहिन्छ, स्टेरिलाइज ग्लोभ्स चाहिन्छ र एडहेसिभ टेप चाहिन्छ है, अनि बेटाडिन चाहिन्छ। आज चाहिँ हामी यो स्टिचिङ गरेको वाला पार्टमा चाहिँ डमीमा गर्दैछौँ है। गर्नुभन्दा अगाडि चाहिँ हामीले के के कुराको रेडी गरेर जानुपर्छ भनेर चाहिँ म भन्छु है। फर्स्टमा चाहिँ हामीले यो ग्लोभ्स, स्टेरिलाइज ग्लोभ्सको यहाँ टियर मी भनेर लेखेको हुन्छ हैन। यसबाट चाहिँ यसरी टियर गरेर यसलाई रेडी गरेर चाहिँ राख्छौँ। टियर गरेर चाहिँ हामीले यो भित्रको वाला पार्टलाई चाहिँ यसरी निकालेर चाहिँ राख्छौँ है। अब त्यसपछि ड्रेसिङ सेटलाई चाहिँ हामीले खोलेर रेडी गर्छौँ है। ड्रेसिङ सेट निकाल्ने बेलामा चाहिँ हामीले जहिले पनि यसरी यो फोल्ड गरेको वाला पार्टलाई चाहिँ हेरेर यसरी बाहिरबाट चाहिँ निकाल्ने। यो भित्रको वाला एरियालाई चाहिँ हामीले टच गर्न मिल्दैन, यसलाई चाहिँ यसरी एरेन्ज गरेर राख्ने है। अब एरेन्ज गरेर राखिसकेपछि चाहिँ हामी ह्यान्ड वास गरेर आउँछौँ। मैले चाहिँ ह्यान्ड वास गरेर आइसकेँ होइन। ह्यान्ड वास गरिसकेपछि चाहिँ हामीले अब ग्लोभ्स लगाउँछौँ। ग्लोभ्स लगाउने बेलामा चाहिँ हामीले स्टरलाइज गरेको लेफ्ट र राइट पार्ट छुट्याएर राखिदिएको हुन्छ। ग्लोभ्स लगाउने बेलामा चाहिँ हामीले के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरि हाम्रो हातले चाहिँ ग्लोभ्स नलगाएको हातले चाहिँ यो भित्रको पार्टलाई चाहिँ टच गर्न मिल्दैन। यो जुन हाम्रो स्किनमा जानेवाला पार्ट हुन्छ यसलाई मात्रै टच गर्न मिल्छ है। फर्स्टमा अब यो वाला पार्टलाई चाहिँ हामीले टच गर्न पाइन्छ, भित्रको पार्टलाई टच गर्न मिल्दैन है। तपाईँहरूले ग्लोभ्स लाउँदाखेरि चाहिँ यसरी लगाउनु भयो भने चाहिँ उल्टो हुन्छ होइन। हामी जहिले पनि यसरी लगाउने, किनकि हाम्रो बुढी औँला चाहिँ यहाँनिर हुन्छ। ठ्याक्क बुढी औँलामा हामीले घुसायौँ भने चाहिँ इजिली हामीले ग्लोभ्स लगाउन चाहिँ सक्छौँ है। यसरी बुढी औँलामा हामीले हालेर ग्लोभ्स लगाएको पार्टले चाहिँ यो पार्टलाई टच गर्न मिल्दैन, भित्रको पार्टलाई मात्रै टच गर्नु पर्यो। कहिलेकाहीँ ग्लोभ्स लगाउँदा यसरी बिग्रेको छ भने पनि हामीले यसरी इजिली यसलाई चाहिँ म्यानेज गर्न चाहिँ मिल्छ है। अनि आफ्नो हातको सेप अनुसार चाहिँ हामीले यसलाई म्यानेज गर्छौँ। अब चाहिँ हामीले ड्रेसिङ सेटलाई चाहिँ एरेन्ज गरेर राख्छौँ। गजलाई साइडमा राख्ने, बल भयो। यसमा चाहिँ हामीले एकजनालाई चाहिँ बेटाडिन हाल्नु पर्छ। यो हो थम फोर्सेप, यो हो आर्टी फोर्सेप है। अब चाहिँ हामी थम फोर्सेप र आर्टी फोर्सेप युज गरेर चाहिँ गजलाई चाहिँ कसरी एरेन्ज गर्ने भनेर चाहिँ भन्दैछु। गज लिने साइडको कर्नरबाट चाहिँ हामीले यसलाई यसरी फोल्ड गर्दै लिएर आउँछौँ। साइड साइडबाट हजुरहरूले एउटा मजाले फोल्ड गर्ने अनि यसलाई होल्ड गर्ने अनि यहाँनिर हामीले लक गर्ने हुन्छ है। यसलाई चाहिँ लक गर्ने। लक गरिसकेपछि अब हामीले बेटाडिन डिप गर्छौँ। डिप गर्ने बेलामा हजुरको बेटाडिन कम्प्लिटली डिप हुनु पर्यो। अब अलिकति धेरै जस्तो लाग्छ भने हामीले थम फोर्सेपलाई यसरी निकालेर मिल्छ। अब स्टिचिङ गरेको पार्टमा चाहिँ हामीले ड्रेसिङ गर्दैछौँ। ड्रेसिङ गर्ने बेलामा चाहिँ के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरि तपाईँहरूले एकचोटि स्वाइप गर्न सक्नुभयो भने फेरि रि आएर चाहिँ त्यो पार्टलाई चाहिँ हामीले स्वाइप गर्न मिल्दैन है। जस्तै हजुरहरूले वान स्वाइप चाहिँ यसरी गर्नुहुन्छ है। अब यो स्वाइप गर्दाखेरि यो पार्ट चाहिँ कन्टामिनेटेड भएको छ, तर हाम्रो यो पार्ट चाहिँ कन्टामिनेटेड छैन भने यसलाई चाहिँ हजुरहरूले फ्लिप गरेर फेरि यसरी स्वाइप गर्न मिल्छ। अब घाउलाई मात्रै सफा गरेर हुँदैन, घाउको साइड साइडको पार्टहरूलाई पनि हामीले सफा गर्नुपर्छ। अब हामी सेन्ट्रल टु पेरिफेरी हुँदै जान्छौँ है। अब सर्कुलर मोसनमा चाहिँ हजुरहरूले भित्रदेखिबाट बाहिरसम्मको सबै घाउहरूलाई चाहिँ मजाले सफा गर्नु होला। अब सेम प्रोसिड्युर चाहिँ हामीले दुईचोटि तिनचोटि जसम्म पनि हजुरले रिपिट गर्न चाहिँ सक्नुहुन्छ। अब घाउलाई चाहिँ बेटाडिन लगाइसकेपछि एकछिन हामीले ड्राई हुन दिन्छौँ होइन। इमिडिएटली हजुरले चिसै लगाउनु भयो भने चाहिँ मोइस्चर क्रिएट भएर बसिराख्न सक्छ। त्यही भएर एकछिन ड्राई हुन दिइसकेपछि हामीसँग यस्तो खालको एड्रेसिभ टेप छ भने यस्तो खालको एड्रेसिभ टेपहरू युज गरेर चाहिँ घाउमा लगाइदिन्छ। यो पनि स्टरलाइज टेप नै हुन्छ। यसको पछाडिको पार्टलाई चाहिँ हामीले यसरी निकालेर यो सेन्टरको वाला पार्टमा चाहिँ हामीले घाउलाई यसरी राखेर चाहिँ यहाँबाट टेप लगाइदिन्छौँ। अब यो गरिसकेपछि हाम्रो ड्रेसिङ चाहिँ कम्प्लिट भयो। ड्रेसिङ सकिसकेपछि अब हाम्रो ग्लोभ्स निकाल्ने बेलामा चाहिँ यो बाहिरको पार्ट चाहिँ अब कन्टामिनेटेड छ, हाम्रो भित्र स्किनमा गएको पार्ट चाहिँ कन्टामिनेटेड छैन। हामीले भित्रको पार्टलाई टच गर्न मिल्दैन, बाहिरको पार्टलाई चाहिँ यसरी फोल्ड गरेर निकाल्छौँ अनि सेम वेमा बाहिरबाट यसरी फोल्ड गरेर वेमा चाहिँ हामीले होल गरेर चाहिँ निकाल्ने है। यसरी चाहिँ हाम्रो ड्रेसिङको प्रोसिड्युर चाहिँ सक्छ।